नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू। र जतिले पनि मेरो युट्युब च्यानल हेर्नुहुन्छ, मैले सन्तोष अम्बुले राई युट्युब च्यानलमा अपलोड गरिएका भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ अनिवार्य गरिदिनु होला साथीहरू। तपाईँहरूको सानो सहयोगले यो सन्तोष अम्बुले राई पीडित केटाको युट्युब च्यानल धेरै अगाडि बढ्न मद्दत पुर्याउँछ साथीहरू। र जहिले पनि मेरो पुरानो भिडियोहरू हेर्नु भएको छैन भने त्यसलाई पनि एकचोटि सर्र स्क्रोल डाउन गरेर चाहिँ सर्र 15-20 मिनट टाइम दिएर यसो हेरिदिनु होला। र आज चाहिँ तपाईँलाई मैले यहाँ हाम्रो धनकुटा जिल्ला स्थित पाखरीबास नगरपालिका यो नुनथला भन्ने ठाउँमा चाहिँ हाम्रो लीलाराम दाईको फर्ममा चाहिँ यसो भिजिट गर्न आएको थिएँ सानो कामले होइन। सानो काम भन्दा पनि तपाईँहरूलाई म देखाउने छु। म खास चाहिँ यो पेरोङ्गो भन्छ, यो पेरोङ्गो लिन आएको है साथीहरू। अब भोलि मेरो चाहिँ काठमाडौँ कटिङको बङ्गुरहरू जाँदैछ, त्यही गाडीमा चाहिँ जम्मा 9 पिस पाठाहरू चाहिँ कुरिन्टार पठाउनु पर्ने भएकोले, पाखरीबास चाहिँ कालो लोकल बङ्गुरको पाठापाठी पठाउनु पर्ने भएकोले दाईसँग मैले यो पेरोङ्गो मागेको थिएँ। अनि त्यो भएर लिन आउनु नि भन्नुभयो, अनि मैले चाहिँ यो पेरोङ्गो लिन आएको है साथीहरू। र त्यही मौकामा चाहिँ हल्का हाम्रो दाईको फर्म पनि भिजिट गर्ने र भिडियो गर्ने होइन। उहाँको मेन भनेको फर्म चाहिँ यो हो। अब यो यहाँबाट चाहिँ उहाँले सुरु गर्नुभएको कति एक वर्ष नि भएको छैन होइन दाई? अब विथिन 6 मन्थमा चाहिँ हाम्रो दाईको फर्म चाहिँ भनेको एकदम यो चाहिँ भनेको एउटा क्वान्टिटीको हिसाबले हाई भल्युममा छ है। ल हेर्नुहोस्, एकदम हाई भल्युममा अहिले उहाँले सबै यो पाठापाठी खरिद गरेर उहाँले पाखरीबासे लोकल कालो बङ्गुर प्लस हाइब्रिड प्रजातिका ड्युरो र हेमसारहरू पनि हाल्नु भएको छ। र साथसाथै लोकल हेर्नुहोस्, लोकल धरानेहरू पनि। ल यहाँ चाहिँ भनेको विशेष गरेर पाखरीबासे अनि लोकल धराने प्लस भनेको तपाईँको ड्युरो हेमसार गरेर 4 प्रजातिका बङ्गुरहरू छन्। र उहाँले चाहिँ यहाँ चाहिँ विशेष गरेर कटिङ प्लस पाठापाठी उत्पादन गरेर अब आवश्यक परे अनुसार चाहिँ किसानहरूलाई चाहिँ उहाँले वितरण गर्ने चाहिँ एउटा उहाँको चाहिँ लक्ष्य छ। उहाँको लक्ष्य एकदम पुरा होस्। मेरो दाईलाई मेरो एकदम अग्रिम शुभकामना छ। मेरो दाईको फर्म चाहिँ फैलियोस्, फलोस्, फुलोस् र काम गर्न पाइयोस्। अब यस्तै बङ्गुर व्यवसायीहरूले चाहिँ अब व्यवसायहरू बढ्दै जाँदा भनेको अब हामी पनि सप्लायर सेक्टरमा काम गर्ने भएकोले हामी पनि खुसी हुन्छौँ। हामीले पनि खरिद गर्नलाई सजिलो हुन्छ ठुल्ठुलो फर्महरूमा। अब यो माउ हेर्नुहोस्, लोकल पाखरीबासे माउहरू छ। अब उहाँको चाहिँ यो सुरु भएको कारणले खोरहरू व्यवस्थापनको काम चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिराखेको अवस्था छ। अब उहाँको यो माउहरू ब्याउने छ, अब यसरी राख्नु भएको छ। उहाँले यता सिफ्ट गर्नलाई यता खोर निर्माण गर्दै हुनुहुन्छ र उहाँले यहाँ हेमस्यार, ड्युरो, यो चाहिँ एकदम ब्रिड, एकदम क्रस ब्रिडको पाठापाठी चाहिँ हिजो इटरीबाट ल्याउनु भएको रहेछ। अब यहाँ राखिराख्नु भएको छ। उहाँले चाहिँ मिक्स प्रजातिको बङ्गुरहरू चाहिँ फ्युजन एकदम पालिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ। उहाँको फर्मको एरिया पनि विशाल छ। साथसाथै अब यी दुध पनि खानुहुन्छ उहाँले। गाईको दुध खानको लागि, चिया पानको लागि चाहिँ भनेको गाई पनि छ। एकदम एकदम राम्रो बाछा रहेछ। यसको सिङ आउँछ, यो लोकलै हुन्छ क्या हो दाइ? अब यो बाछा चाहिँ मलाई दिँदै हुनुहुन्छ 1500मा, म लाँदैछु 2-4 दिनपछि। बाछा चाहिँ के गर्नु भन्नुहुन्छ होला, म चाहिँ यस्तै दुईवटा हल बाँधेर ठ्याक्कै अर्काको बारी जोत्ने हो साथीहरू। हिउँदमा दिनको 2500 लिने हो, हलो बनाउने हो, जुवा बनाउने हो, हलडुट बनाउने हो नै सर्र बारी जोत्ने हो हिउँदभरि। यो बाछा चाहिँ मैले मागिरहेको छु र काम गर्नलाई चाहिँ मलाई त्यस्तो लाज सरम लाग्दैन, म सबै गर्ने मान्छे। अनि हाम्रो यी फर्मको ओनर सञ्चालक चाहिँ उहाँ नै हुनुहुन्छ, एकदम सरसफाइ गर्दै हुनुहुन्छ। उहाँको अब व्यवस्थापनको कार्यक्रम कामहरू चाहिँ सकिराखेको छैन, एकदम चलिराखेको छ, बन्दैछ। यहाँ मिस्त्री भाइले पुरै यहाँ चाहिँ मेजरमेन्ट गरिराख्नु भएको छ। अब यहाँ रडहरू काट्ने, नापजाप गर्ने गरिराख्नु भएको छ होइन। यो एकदम ठुलो भल्युममा चाहिँ यहाँ चाहिँ बङ्गुर पालन हुँदैछ र तपाईँहरूलाई पनि अबको 6 महिनापछि चाहिँ पाठापाठी चाहियो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँबाट पाठापाठी उपलब्ध हुन्छ। ल हेर्नुहोस् है, यो पनि धनकुटा जिल्लामै अवस्थित फर्म हो, पाखरीबास नगरपालिका। यस्तो छ, वरिपरि धेरै खर्च गरेर उहाँले चाहिँ यस्तो बाँसको बेरा हाल्नु भएको छ, जाली कुखुराहरू लोकल कुखुराहरू राख्नु भएको छ। यहाँ मलको भण्डारण यहाँ हुन्छ। यी कुखुरा पनि निकै पाल्नु भएको रहेछ दाइले। अब यो मलहरू सबै बिक्री हुन्छ। ल यस्तो छ, यो मल चाहिँ मैले मागिसकेको छु दाइलाई। एकदम एरिया पनि बसेको ठाउँ राम्रो छ। अब जे होस् दाइले राम्रोसँग अब ठुलो भल्युममा चाहिँ व्यवसाय सुरु गर्नुभएको छ। हजुर, चिया बगान। अनि दाजु यो कति महिना भयो सुरु गर्नुभएको? यसो थोरै बोलिदिनु न हौ।
यो मैले सुरु गरेको 6 महिना भयो।
6 महिना। अनि तपाईँले मेरो विचारमा लगानी त निकै गर्नुभएछ दाइ। लगभग अहिलेसम्मको यो खरिद पाठापाठी सबै तपाईँले उत्पादन गरेको होइन, बाहिरबाट ल्याएर गर्दै हुनुहुन्छ होइन? मैले जहाँसम्म जति थाहा पाए अनुसार
अलिअलि उत्पादन पनि छ।
अलिअलि उत्पादन पनि छ, प्लस यिनीहरू किनेर ल्याउनु भयो तपाईँले, अनि प्रायः जसो किनिराख्नु भएको छ यी सुरु भएको कारणले। अब तपाईँले अब चाहिँ किन्नु पर्दैन जहाँसम्म लाग्छ है, यहीबाट तपाईँले उत्पादन गरेर आफूले पनि कटिङका बङ्गुरहरू बनाउने प्लस बाहिर अरू किसानहरूलाई पनि वितरण गर्ने चाहिँ तपाईँको लक्ष्य हो होइन?
हो।
अनि तपाईँको लगभग यहाँ कति लाख खर्च आयो यो पाठापाठी खरिद र यो फर्म निर्माण गर्दाखेरि दाइ?
यो लगभग 15 देखि 20 लाखको हाराहारीमा होला।
15-20 लाख चाहिँ लगानी भइसक्यो होइन तपाईँको पाठा पाठी दाना पानी अनि यो फर्म संरचना गर्दाखेरि है।
त्यति भयो।
धेरै छ नि त। यो जालीहरू पनि चारैतिर लाउनु भएछ, कुखुराहरू बाहिर नजाने, यो एकदम राम्रो गर्नुभयो। कुखुराहरूले यो बङ्गुरको मलहरू यिनीहरूले छरे परेका दानाहरू टिपटाप गरेर खान्छन्, यो एकदम राम्रो छ। ल ल ठिक छ दाइ, अब यो तपाईँको यो फर्मको भिडियो चाहिँ म यो सन्तोष अम्बुले राई युट्युब च्यानलमा हाल्छु आज। अब कति साथीहरूले रुचाउनुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ उहाँहरूबाट पनि। अब हाम्रा भ्युवर्सहरू भनेको चाहिँ विभिन्न आइडिया भएका साथीहरू हुनुहुन्छ, कोही कृषितिर कोही केतिर होइन। उहाँहरूको सल्लाह सुझाव पनि लिनुपर्छ, उहाँहरूले हाम्रो सल्लाह सुझाव लिनुहुन्छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि अब उहाँले 15-20 लाख लगानी गरेर यो फर्म सञ्चालन गर्दै गर्दा उहाँले चाहिँ भनेको यहाँ एक दुईजनालाई रोजगारी पनि दिन सक्नुहुन्छ। प्लस अहिले रोजगारी यहाँ मिस्त्रीहरू यहाँ हेल्परहरूले पनि अब धेरै कामहरू पाइराख्नु भएको अवस्था छ। त्यो भएको कारणले तपाईँहरूसँग केही पैसा छ भने आफ्नै स्वदेशमा लगानी गरेर अरूलाई पनि केही रोजगारी दिने अवसरहरू खुलाउन सक्नुहुन्छ साथीहरू है। यसरी अब मेरो चाहिँ सोच त्यो हो। अब मेरो चाहिँ विशेष गरेर मेरो नारा चाहिँ के छ भन्दाखेरि मेरो अनुभवले अब मैले अब कसैलाई लक्षित गरेर भनेको होइन, तपाईँसँग पैसा छ भने त्यो पैसा चाहिँ भनेको बङ्गलामा नखनाउनुहोस्, बरु आधी पैसा सामान्य तरिकाले बस्ने होइन, घाम लाग्दा पानी पर्दाखेरि आफूलाई ओत लाग्ने ठाउँ भयो र सुत्न बस्नको लागि एउटा वासस्थान भयो र बाँकी पैसा चाहिँ यसरी लगानी गरियो भने बेरोजगारी साथीभाइहरू, बेरोजगारी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रोजगार पाउनुहुन्छ। रोजगार दिए बापत, उहाँहरूले काम गरे बापत तपाईँ ओनर भइसकेपछि तपाईँले पनि मुनाफा लिन सक्नुहुन्छ र उहाँहरूले पनि रोजगारी गर्नुहुन्छ। रोजगारी पाएर उहाँहरूको आफ्नो घर परिवार चलाउन सक्नुहुन्छ, आफ्नो बालबच्चा बाउआमा होइन, त्यसरी चाहिँ पाल्न सक्नुहुन्छ। यस्तो खालको कन्सेप्टमा गइयो भने बिस्तारै यो चाहिँ भनेको डेभलप हुँदै जान्छ र हामी आत्मनिर्भर पर्न सक्छौँ आफ्नै ठाउँमा। र अहिले हाम्रो जग्गा जमिनहरू जङ्गल भइसकेका छन्, बाँझा रहिराखेका छन् होइन। हामीले चाहिँ यस्ता हाम्रो जग्गा जमिनलाई जोतखन गरेर यस्तै पशु पक्षीहरू पालेर यिनीहरूबाट निस्केका मलमूत्रहरूलाई चाहिँ बोट बिरुवा खेतबारीमा हालेर अन्य सागसब्जी फलफुलहरू लगाएर पनि हामी मुनाफा लिन सक्छौँ र आफूले खाँदा पनि राम्रो फ्रेस अर्ग्यानिक खान सक्छौँ। र मेरो चाहिँ मेन उद्देश्य त्यो छ साथीहरू है, अन्यथा नलिदिनु होला साथीहरू। यो सन्तोष अम्बुले राई युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला है। हाम्रो भाउजू पनि घाँस काटेर आइसक्नुभयो, अनि अब भाउजूलाई देखाउँ नदेखाउँ, नदेखाउनु।
देखाउँदा मजाले हुन्छ।
भाउजू पनि फेरि उहाँ पनि सञ्चालक, दाई र भाउजू सञ्चालक। कृषि क्रान्तिमा चाहिँ उहाँहरूले 6 महिना भयो, अब यो एउटा ठुलो कन्सेप्टमा चाहिँ बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ। उहाँहरूको बङ्गुर व्यवसाय फर्स्ट आओस्, राम्रो होस्, मेरो कामनाका साथ म बिदा लिएँ है साथीहरू। ल हस् त, धन्यवाद।